बेलुकाको 7:30 बजे घरबाट अचानक गायब भएकी जेरुसालाई सुन्दरी घाटको सीसी क्यामेराले कैद गरेको थियो। त्यसपछि भने उनी कता गइन्, कहाँ हराइन्, कुनै अत्तोपत्तो भएन। उनको खोजीमा उनको परिवार, आफन्तजन, साथीभाइ, प्रहरी प्रशासनले निकै मेहनत गर्यो, तर कहीँ कतैबाट उनको एक रत्तीभर पनि जानकारी मिलेन। उनको फोटो जताततै टाँसियो, भेट्नेलाई इनाम पनि राखियो, तर पनि उनी कहीँ कतै भेटिनन्।
पढाइ लेखाइमा फर्स्ट डिभिजन आउने, ज्ञानको कमी नभएको व्यक्ति लन्डनदेखि उच्च शिक्षा हासिल गरेका थिइन्। जागिरको खोजीमा अमेरिका गएका थिइन्। अमेरिकामा लभ म्यारिज, त्यसपछि डिभोर्स, त्यसपछि फेरि नेपाल फर्किन्।
आकाशैमा झिल्लै उड्यो धरतीमा छाया।
अति नै मिठो स्वर भएको व्यक्ति, चर्चमा कोयर ग्रुपको लिडर, तर अचानक भजन र आराधना गर्न छोडेर सेकुलर गीत गाउनतर्फ लागिन्। त्यही सेकुलर गीतहरूको प्रभावले गर्दा उसले एक गीत रचिन्। त्यसपछि त्यही गीत रचेको गीत आफैले गाएर प्रसारण पनि गरिन्। त्यो गीत टिकटक लगायत विभिन्न सामाजिक सञ्जालमा भाइरल पनि भएको थियो। उक्त गीतको शब्द थियो यस्तो।
अब त म फर्किन्न, अब त म फर्किन्न होला, अब त म फर्किन्न, अब त म फर्किन्न होला।
जेरुसा राईले आफ्नो गीतको शब्दमा अब त म फर्किन्न भनेको झैँ आज 3 साल भइसक्यो लापत्ता भएको, तर कसैले आजसम्म पत्ता लगाउन सकेको छैन। जेरुसा राई एक इसाई परिवारमै हुर्के तापनि तर उहाँको जीवन कसरी परिवर्तन हुँदै गयो, कसरी संसारिक कुराहरूले उहाँलाई प्रभाव पार्दै गयो र अन्तमा आफ्नै घर छोडेर लापत्ता हुनु पर्यो, यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। यदि तपाईँले सपोर्ट गर्नु चाहनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हस्त सुरु गरौँ। नेपालको खोटाङ जिल्लामा जन्मेकी र काठमाडौँमा हुर्केकी जेरुसा राई हराएको आज लगभग 3 साल भइसक्यो, तर आजसम्म कसैले पत्ता लगाउन सकेको छैन। जेरुसा राई एक इसाई परिवारमा हुर्केको हुनाले चर्चको कोयर ग्रुपमा सक्रिय भएर भजन आराधना गर्ने गर्थिन्। यसरी
लौ सुन साथी सत्यको बाणी, यो तिम्रै लागि हो। धनी र गरिब सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आएथे धरती, कोहीले बुझेन। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझलो।
जेरुसा राईको पारिवारिक कुरा गर्दा जेरुसा राई सानै हुँदा नै उहाँका आमा बुवाको डिभोर्स भएको थियो। जेरुसा राई पढ्न लेख्नमा खुब तेज थिइन्। उहाँले सेन्ट मेरिज स्कुलदेखि फर्स्ट डिभिजनमा 12th pass गरेपछि जेम्स कलेजमा एएस लेभलमा टपर पनि भएका थिइन् र फर्दर स्टडीको लागि लन्डन गएका थिइन्। जागिरको आवश्यकता त सबैलाई पर्छ नै। जागिरको सिलसिलामा उहाँ अमेरिका गएका थिइन्। अमेरिका गएपछि आफ्नै बोयफ्रेन्डसँग विवाहको प्रस्ताव राखेपछि विवाह पनि भयो, तर त्यो विवाहित जीवन लामो समयसम्म टिक्न सकेन। त्यसपछि डिभोर्स भयो। डिभोर्स भएपछि उहाँ फेरि आफ्नै देश नेपाल फर्केका थिइन्। नेपालदेखि लन्डन, लन्डनदेखि युएसए, युएसएदेखि नेपालको अन्तरालमा जसरी उहाँले पहिला भजन आराधना गर्ने गर्थे त्यो सबै छोडेर सेकुलर गीत गाउन थालिसकेका थिइन् र संसारको कुरादेखि प्रभावित भइसकिसकेका थिइन्। त्यसरी नै संसारको चिजहरूले प्रभावित भएर एउटा गीत पनि रचेका थिइन् र त्यही गीत आफैले रचेको गीत आफैले गाएर प्रसारण पनि गरेका थिइन् र त्यो गीतले पपुलारिटी गेन पनि गरेको थियो र त्यो गीत टिकटक लगायत विभिन्न सामाजिक सञ्जालमा पपुलर र भाइरल पनि भएको थियो।
अब त म फर्किन्न, अब त म फर्किन्न होला, अब त म फर्किन्न, अब त म फर्किन्न होला।
सेकुलर गीत गाएर अलिकति भए तापनि पपुलारिटी बढे तापनि तर त्यो गीतको शब्दमा जसरी उहाँले लेखेको छ, अब त म फर्किन्न भनेको झैँ जेरुसा राई 2023 ती लापत्ता भएकी छिन्।
उहाँले एउटा नोट पनि लेख्नु भएको थियो अरे नि जाने बेलामा, के थियो नोटमा चाहिँ उहाँले के लेख्नु भएको थियो?
त्यही हो, ऊ चाहिँ जिन्दगीदेखि हारेको। अब म चाहिँ अब सबै कुराहरू मैले अनुभव गरेँ, त्यस्तो कुराहरू लेखेको थियो। अब पुग्यो भन्थ्यो।
जिन्दगीदेखि हारे पुग्यो,
त्यस्तो भन्ने लेखेको थियो।
अब यहाँ जान्छु त्यहाँ जान्छु भनेर चाहिँ लेख्नु भएको थिएन उहाँले?
छैन, त्यस्तो त लेखेको थिइनँ। मैले सबै कुराहरू अनुभव गरिसक्यो होइन, मैले सुख सबै कुराहरूको अनुभव भइसक्यो, अब मलाई पुग्यो, त्यस्तो लेखेको थियो।
त्यो नोट चाहिँ कतिखेर पाउनुभयो यहाँले?
त्यो त राति पछि पो हेरेँ त नि, त्यो त कोठामा गएर त चेकै गरेन। म त मान्छे खोज्न लागेँ, यता नोट हेर्नै त्यस्तो लेखेको छ भन्ने त के थाहा नि। तलको बहिनीले पो गएर कोठामा सबै खोतल खातल गर्दाखेरि नोट बाहिर त्यो ल्यापटपमाथि राखिदिएको रहेछ क्या लेखेर,
ए कागजमा एउटा टुक्रा।
कपीमा राखेको रहेछ।
हजुर
अनि दिदी यहाँ हेर्नु त के लेखेको रहेछ भनेर त्यो तलको बहिनीले पो हेऱ्यो भने हामी त खोज्दै ठिक्क थियो, 12 बजिसकेको थियो क्या त्यो रातिको।
रातको?
अनि खोज्दाखेरि चाहिँ त्यो उसले चाहिँ त्यो भेटायो कि।
हजुर हजुर
त्यो कोठामा गएर चेक गर्ने त ध्यानै भएन नि, नै त्यतिखेरै देखेको भए त्यता खोज्नु जाँदाखेरि समाउनु सकिन्थ्यो।
सकिन्थ्यो।
आफू चाहिँ गयो उता हस्पिटल पसल कता कता खोज्दै बाटोतिर पुलिसतिर त्यतातिर ध्यान भयो कि, यता खोलातिर छ भन्ने त ध्यानै थिएन।
22 सेप्टेम्बर 2023 रातिको समयमा जेरुसाकी आमाले सुत्ने तर्खरमा कोठाभित्र पस्न जाँदा जेरुसालाई त होइन, तर जेरुसाले लेखेको नोट जहाँ लेखेको थियो, मलाई अब भुल्नुहोला, म कसैलाई दोष दिन्न, मैले जति जिउनु पर्ने थियो मैले जिसकेँ, अब मलाई खोज्ने प्रयास नगर्नुहोला भन्ने नोट र उहाँको मोबाइल मात्र फेला पारेको थियो। जेरुसा राईलाई धेरै मानिसहरूले खोज्ने प्रयास गरे, पुलिस प्रशासनहरूले खोज्ने प्रयास गरे, साथी सङ्गीतले खोज्ने प्रयास गरे, छरछिमेकीले खोज्ने प्रयास गरे, आफन्तहरूले खोज्ने प्रयास गरे, तर आजसम्म जेरुसा राई कहाँ लापत्ता भएको छ कसैले पत्ता लगाउन सकेको छैन। आखिरकार जेरुसालाई कसले प्रभाव पारेर जेरुसाले यो कदम उठाउनु परेको थियो त? जेरुसालाई के भएको थियो त? के कारणले घर छोडेर लापत्ता भएको छ त? यस विषय लिएर उहाँको आमाले के भन्नुहुन्छ हेर्नुहोस्।
अनि कस्तो अब अलिकति बाहिर चाहिँ समाचारहरू न्युजहरू आउँदाखेरि चाहिँ होइन, क्रिस्चियन अथवा होइन यो क्रिस्चियनमा लागेको भन्ने कुरा, अनि उहाँले चाहिँ क्रिस्चियनको गीतहरू पनि गाउनुहुन्थ्यो भन्ने कुराहरू पनि छ होइन।
हजुर हजुर हजुर
अनि तपाईँहरू चाहिँ होल परिवार नै क्रिस्चियनमा हुनुहुन्छ?
हजुर हो, मेरो परिवार चाहिँ म अनि नानीहरू त अब बच्चैबाटै अब क्रिस्चियनमै थियौँ हामीहरू।
ए ए ए
त्यसरी अनि चर्च जाने लाने गरेको थियो। अनि भजनहरू गाउँथ्यो उसले पनि, रेकर्डहरू पनि गरेछ थुप्रै भजनहरू। डिप्रेसनमा गएको थियो, डिप्रेसन त थियो, अनि हस्पिटल लगेको, डक्टरको उहरू पनि गरिरहेको थियो, फलोअप पनि गरिरहेको थियो। अनि औषधि चाहिँ रेगुलर लिएको रहेनछ क्या, मलाई चाहिँ खाएँ भन्ने, उसले औषधि लिएको रहेनछ, औषधि त्यसै थिए। पछि खोजी गर्दा त त्यो बट्टाभरि औषधि रहेछ। मलाई चाहिँ खाएँ भनेर टेबलमा त्यतिकै औषधि देखाइरहने क्या खाएको जस्तो पारेर, अनि नखाने रहेछ।
हजुर अनि अब मैले त्यो कहीँ कतै न्युज अथवा भिडियो पनि देखेको थिएँ त्यहाँनिर चाहिँ होइन, उहाँले चाहिँ अलिकति पछाडि चाहिँ जुन अब धर्म मानिरहनु भएको थियो होइन, क्रिस्चियन हुनुहुन्थ्यो होइन, तर पछाडि चाहिँ अलिकति त्यहाँबाट चाहिँ अलिकति विरक्तिएको जस्तो भन्ने कुराहरू थियो नि, त्यो के हो खासमा, त्यो साँचो हो कि होइन?
त्यो पछि उसले धेरै स्टडी गरेछ कता कताको होइन, किताबहरू पनि उनीहरूको आफ्नो जातिको किराँतहरूको बारेमा, त्यहाँको वंश कसरी सृष्टि भयो त्यो कुराहरू पनि सबै पढ्यो, अध्ययन गरेछ। अनि त्यसपछि आफ्नो त्यो वंश त्यो के भन्छ कुलहरूलाई पनि मान्ने, उसले त्यतातिर पनि आस्था राख्न थालेको रहेछ। मलाई चाहिँ भनेको थिएन, त्यो किताबहरू उसको बुकहरू त्यहाँ हेर्दाखेरि ल्याउने, अनि उसले अरूसँग कुरा गरेको सुन्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो कुलदेवताहरूलाई चाहिँ खोजिरहेको रहेछ, खोजी गरेको रहेछ,
ए हजुर हजुर। ए ए ए उहाँले अरूसँग पनि यस्तो कुराहरू चाहिँ भन्नुहुन्थ्यो अरे?
भनेको रहेछ।
के भन्नुहुन्थ्यो अरे उहाँले चाहिँ?
हाम्रो कुलदेवतामा कुनै के बोजू, उसको बोजू बित्नु भएको रहेछ। अनि बोजू सपनामा आएर तिमीहरूले चुल्हा ढुङ्गा, त्यो राईहरूको त चुल्हा ढुङ्गा राख्नुपर्छ नि, चुल्हा ढुङ्गा भत्काएको रहेछ।
तिन चुला हुन्छ नि। हजुर।
अनि सपनामा त्यो देखाउने अरे क्या।
ए
अनि बोजू आएर चुल्हा ढुङ्गा त्यहाँ थाप्नु जाऊ, थाप्नु जाऊ भन्ने भन्छ मलाई बोजूले, के हो त्यो चुल्हा ढुङ्गा भनेको भनेर पछि खोजी गरेको। अनि गाउँ जाने अनि हो कि होइन भनेर बुझ्ने भनेको हो रहेछ, चुल्हा ढुङ्गा भत्काएको रहेछ अर्को ठुलो बुवाले।
अरू सबैका धर्मका एक एकवटा देवताहरू भगवानहरू, हाम्रा चाहिँ किन 33 कोटी भनेर मलाई साह्रै प्रश्न उठ्ने काम गर्थ्यो क्या। हुन पनि हो, वनको पूजा घरको रिसाउने, घरको पूजा पिपलको फेदको रिसाउने, पिपलको पूजा फेरि अगानाको रिसाउने, अगानाको पूजा फेरि भँडारको रिसाउने, भँडारको पूजा फेरि मूलथामको रिसाउने, मूलधामको पूजा फेरि कहाँ माथि दुधेलाको फेदको रिसाउने। कसैले कालो बोको माग्ने, कसैले सेतो बोका माग्ने, कसैले रातो भाले माग्ने, कसैले सेतो फुल माग्ने, कसैले रातो फुल माग्ने। कस्तो यो अचम्म। अनि दिँदा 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 हैरान, एउटालाई पुज्दा अर्कोलाई चित्तै नबुझ्ने, अनि ठोकाठोक गर्ने देवी देवता कुल मिलेन भन्दै जुधाउने, फेरि जुझ्ने फेरि। यो प्रकारको चरित्र, यो प्रकारको भोगाई तपाईँहरूले पनि भोगिरहनु भएको होला, आजसम्म भोग्दै हुनुहुन्छ होला। याद गर्नुहोस्, यसको खास कारण के हो भन्दा हाम्रा पिता पुर्खाको आत्मा पार तरेन। धर्म त गरे, बाबुबाजेको पालादेखि चलिआएको भनेर मान्छेले अपनाउन त अपनाइरहे, तर पार तरेन। मुख्य कुरा जड यही यसैमा छ, समस्या यसैमा छ। यसर्थ प्रिय हो, यो प्रभु यीशुमा चाहिँ हाम्रो आत्माले पार तर्छ। किन भन्दा मान्छे जातिको पापको लागि, मान्छे जातिको पापको लागि मान्छेको रूपमा आएर बलि भएको ईश्वर यो प्रभु यीशु हुनुहुन्छ। प्रभु यीशुलाई अपनाउनु धर्म लिनु होइन, बाटो पाउनु हो।
अनि यो जुन कुराहरू भन्यो नि, अब धामी झाँक्री लगाउँदाखेरि, पितृ पूजा गर्दाखेरि जे भन्नुभयो नि, त्यो कुरा चाहिँ कतिको विश्वास गर्नुभयो तपाईँले?
हजुर। मैले त मलाई त्यस्तो कुरामा पनि विश्वास लाग्छ, किनभने हरेक उसमा आफ्नो आफ्नो ऊ आस्था हुन्छ होइन, चिजले असर पार्छ नै पितृहरूले त भन्ने मलाई त्यो कुरा त विश्वास लाग्छ, गर्छ, असर पार्छ।
हजुर। अनि उहाँको अब जेरुसाको बुवाले, हजुरको श्रीमानले चाहिँ के भन्नुहुन्छ त?
उहाँहरूले त अब गएर पितृहरूलाई पूजा गरिदेऊ, शान्ति गराइदेऊ, अब त्यो भएपछि फर्केर आउँछ होला, पितृले छोडिदिन्छ होला, त्यस्तो त आउने एउटा एउटा अब त्यो घटना भएपछि मान्छेलाई आशा हुन्छ, कसरी हुन्छ आफ्नो मान्छे अब निको हुन्छ कि फर्किन्छ कि भन्ने आश लाग्छ।
हो त।
यो भिडियो हेरेर तपाईँलाई के लाग्छ त? जेरुसा राई तनावमा परेर यो कदम उठाएको हो कि या सत्य परमेश्वरलाई चिन्दा चिन्दा पनि फेरि त्यही पुराना देवी देवताहरूलाई पछि गर्नुको कारणले गर्दा त्यही देवी देवताहरूले सताएको हो कि या अरू कुनै कारणहरू छन्? यस विषयलाई तपाईँ के भन्नुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियोहरू आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।